बैंकहरूमा एनपीए वृद्धि हुँदै जानु बैंकहरूको लागि ठूलो चुनौती हो। अर्थतन्त्रको शिथिलता कम हुन नसक्दा बैंकिङ क्षेत्रमा समस्या झनै बढ्दो क्रममा छ। निजी क्षेत्रको मनोबल बढ्न नसक्दा बैंकहरूले उठाएको कर्जा असुली गर्न सकिरहेका छैनन्। ब्याजदर निकै न्यून हुँदा पनि असुलीमा सुधार हुन सकेको छैन। बैंकहरूको निक्षेप बढ्दा कर्जाको माग न्यून छ। बैंकहरूमा विगतमा प्रवाह भएको कर्जाबाट नियमित सावा ब्याज उठ्न नसक्दा निष्क्रिय कर्जा बढ्दै गएको हो। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको कार्तिकसम्मको तथ्याङ्क अनुसार कर्जाको औसत ब्याजदर 9.07% मा झरेको छ। चालु आर्थिक वर्षको 5 महिनामा 2 खर्ब पनि कर्जा लगानी हुन सकेको छैन। अहिले बैंकहरूमा 7 खर्ब बढीको लगानी योग्य रकम छ, तर बजारमा कर्जाको माग छैन। बैंकहरूलाई यतिबेला खरा कर्जा र अधिक तरलता दुवै व्यवस्थापन गर्न निकै चुनौती देखिएको छ। नेपाल बैंकर्स संघका निवर्तमान अध्यक्ष तथा एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले अहिले बैंकिङ क्षेत्र चुनौतीपूर्ण अवस्थामा रहेको बताए।
आजको दिनमा यो 4 दशकको यात्रामा सम्भवतः ब्याङ्किङ इन्डस्ट्री आजको दिनमा सबैभन्दा चुनौतीपूर्ण समयमा आएर उभिएको छ। स्पेसली यो फिस्कल साइडको इम्ब्यालेन्स सँगसँगै लगातार यो हुन गइरहेको यो विभिन्न किसिमका अलिकति यो जुन पोलिटिकल इन्स्टेबिलिटीको कारणहरूले गर्दाखेरि हामी जुन किसिमको अवस्था देखिरहेछौँ पछिल्लो समय, त्यो चाहिँ एकदम इकोनोमिक स्लो डाउन, क्रेडिट ग्रोथमा एकदमै न्यून क्रेडिट ग्रोथ हुने र कर्जाको माग पनि घट्दै जाँदाखेरि चाहिँ आज हामी अलिकति केही यो एकदमै चुनौतीपूर्ण समयमा पनि रहेको छौँ।
संघका नवनिर्वाचित अध्यक्ष सन्तोष कोइरालाले पनि नेपालका बैंकहरू चुनौतीपूर्ण अवस्थामा रहेको बताए। उनले बैंकहरूमा रिकभरी, खराब कर्जा व्यवस्थापन, लाभांशका समस्याहरू रहेको बताए। उनले राष्ट्र बैंकको भूमिकाले नेपाली बैंकहरूलाई दक्षिण एसियामै मजबुत बैंकिङ बनाउन सफल भएको जिकिर गरे। नेपाली बैंकहरूले विवेकी बैंकिङ गर्दै आएकोले सुशासनका आधारमा अब्बल बन्दै गएको दावी गरे। अध्यक्षका रूपमा बैंकिङ क्षेत्रको समस्या समाधानको लागि आफू कटिबद्ध रहने प्रतिबद्धता जनाएका छन्।
समस्याहरूका बारेमा धेरै कुराहरू आइसक्यो, धेरै समस्याहरू छ। रिकभरीको समस्या छ, एनपिए म्यानेजमेन्टको समस्या छ, डिभिडेन्डकै समस्याहरू पनि आए। अब तर पनि कस्तो छ भने अब यी सबै समस्याहरूलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कबाट पछिल्ला समयमा डिरेक्टिभ्सहरू, रेगुलेसनहरू जुन परिमार्जन हुँदै आएका छन्, त्यसले पनि ब्याङ्किङ इन्डस्ट्रीलाई एउटा साउथ एसियामै एक लेभलको चाहिँ स्ट्रङ ब्याङ्किङ इन्डस्ट्री चाहिँ नेपालको रहेको छ।
पूर्व बैंकर राजन सिंह भण्डारीले बैंकले सीमित बैंकको स्वार्थमा नीति नियम परिवर्तन गर्ने तथा बैंकलाई नाफा वितरण गर्न नदिन विभिन्न बाध्यकारी नियम ल्याएर लगाम लगाएको आरोप लगाए। उनले बैंकहरूले सुशासनलाई उच्च प्राथमिकतामा राखेर राष्ट्र बैंकका निर्देशन पूर्ण पालना गरी उच्च दरमा लाभांश बाँड्ने बैंकलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिए।
ब्याङ्कहरूले सुशासनलाई उच्च महत्त्व अथवा उच्च प्राथमिकतामा राखेर राष्ट्र ब्याङ्कको निर्देशनहरूको पूर्ण पालना गरी उच्चतम दरको चाहिँ लाभांश बाँड्न सक्षम हुन्छ भने त्यस्तो ब्याङ्कलाई सबैले प्रोत्साहित र माया गर्नुपर्छ। ब्याङ्कहरूले धेरै लाभांश बाँड्छन् भनेर राष्ट्र ब्याङ्कले धेरै प्रोभिजन गर्न लगाउँछ भन्ने कुरा सुन्छु। ब्याङ्कहरूको नाफा वृद्धि हुँदा सरकारको राजस्व पनि बढ्छ भन्ने कुरा कसैले बुझेको छैन।
बैंकर्सहरूले बैंकलाई सबल र सक्षम बनाउन सबै क्षेत्रको सहयोग आवश्यक रहेको बताए। उनीहरूले बैंकहरू पछिल्लो समय देखिएका समस्या समाधानको लागि सरकारले आर्थिक गतिविधिलाई चलायमान बनाउँदै लगानीको वातावरण बनाउनु पर्नेमा जोड दिए।